अन्दाजी बेलुका 5 बजेको समयमा धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्क साम्पाङको निर्देशनमा धरान उपमहानगरपालिकाका कर्मचारी र नगर प्रहरीले इटहरी उपमहानगरपालिकाको क्षेत्र अधिकार भित्र पर्ने सदियौंदेखि हामीले भोगिरहेको भूभागमा धरान उपमहानगरपालिकाको सीमा प्रारम्भ भएको भन्ने ढङ्गको बोर्ड, स्वागत बोर्ड चाहिँ राखिसके पछाडि विभिन्न सञ्चार माध्यम र जनमानसमा पनि यो कुराले एउटा गर्मागर्मी सृजना भएको छ। यसै सन्दर्भलाई लिएर इटहरी उपमहानगरपालिकाको पनि गम्भीर ध्यानाकर्षण भएको छ। यसै सन्दर्भलाई जोडेर उपस्थित पत्रकार साथीहरूलाई म केही कुरा राख्न गइरहेको छु। एउटा प्रेस विज्ञप्ति आज हामीले जारी गरेका छौँ। प्रेस विज्ञप्ति सँगसँगै इटहरी हामीले धरान उपमहानगरपालिका प्रमुखज्यूलाई एउटा संवाद, सहकार्य, छलफल र सहमतिका निम्ति आजैको दर्ता चलानीमा एउटा पत्र पनि हामीले पठाउँछौँ र दुई पालिका बीचमा बसेर दुई पालिका बीचका साझा मुद्दाहरूमा बसेर छलफल गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी त्यसका निम्ति हदैसम्मको लचकता अपनाएर संवाद र सहमतिका माध्यमबाट सहकार्य गर्दै इटहरी र धरानको सम्बन्ध अझै मजबुत बनाउन चाहन्छौँ। एउटा प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु।
अन्दाजी बेलुका 5 बजेको समयमा धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्क साम्पाङको निर्देशनमा धरान उपमहानगरपालिकाका कर्मचारी र नगर प्रहरीले इटहरी उपमहानगरपालिकाको क्षेत्र अधिकार भित्र पर्ने सदियौंदेखि हामीले भोगिरहेको भूभागमा धरान उपमहानगरपालिकाको सीमा प्रारम्भ भएको भन्ने ढङ्गको बोर्ड, स्वागत बोर्ड चाहिँ राखिसके पछाडि विभिन्न सञ्चार माध्यम र जनमानसमा पनि यो कुराले एउटा गर्मागर्मी सृजना भएको छ। यसै सन्दर्भलाई लिएर इटहरी उपमहानगरपालिकाको पनि गम्भीर ध्यानाकर्षण भएको छ। यसै सन्दर्भलाई जोडेर उपस्थित पत्रकार साथीहरूलाई म केही कुरा राख्न गइरहेको छु। एउटा प्रेस विज्ञप्ति आज हामीले जारी गरेका छौँ। प्रेस विज्ञप्ति सँगसँगै इटहरी हामीले धरान उपमहानगरपालिका प्रमुखज्यूलाई एउटा संवाद, सहकार्य, छलफल र सहमतिका निम्ति आजैको दर्ता चलानीमा एउटा पत्र पनि हामीले पठाउँछौँ र दुई पालिका बीचमा बसेर दुई पालिका बीचका साझा मुद्दाहरूमा बसेर छलफल गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी त्यसका निम्ति हदैसम्मको लचकता अपनाएर संवाद र सहमतिका माध्यमबाट सहकार्य गर्दै इटहरी र धरानको सम्बन्ध अझै मजबुत बनाउन चाहन्छौँ। एउटा प्रेस विज्ञप्ति पढ्ने अनुमति।